नमस्ते साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालमा शिक्षकहरूले कति तलब पाउने गर्छन् त। भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ रहेको छ, सबैजनाले चाहिँ अन्तिमसम्म हेर्नुहोला। नेपालमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले कति तलब पाउँछन्? 2082 सालको निमावि तह, प्राथमिक तह, माध्यमिक तहका शिक्षकहरूले चाहिँ नेपालमा सरकारी शिक्षकको तलब कति रहेको छ? सुरुमा कुरा गरौँ चाहिँ निम्न माध्यमिक तहको प्रथम श्रेणीको। सुरुमा तलब स्केल चाहिँ 15,862 हुन्छ र ग्रेड सङ्ख्या 8 हुन्छ र ग्रेड दर 1529 हुन्छ र जम्मा कायम हुन्छ 58,094। त्यसपछि कुरा गरौँ निम्न माध्यमिक तहको द्वितीय श्रेणीको। सुरुको तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8 हुन्छ र ग्रेड दर 1456 हुन्छ र जम्मा कायम हुन्छ 55,337 रुपियाँ। यति तलब चाहिँ उनीहरू पाउने गर्छन्। यसभन्दा पछि कुरा गरौँ चाहिँ निम्न माध्यमिक तहको चाहिँ तृतीय श्रेणीको। सुरु तलब स्केल 34,730, ग्रेड सङ्ख्या 8 हुन्छ र ग्रेड दर 1158 हुन्छ र जम्मा कायम तलब 43,994। अब हामी कुरा गर्नेछौँ चाहिँ माध्यमिक तह प्रथम श्रेणीको कर्मचारीहरूले चाहिँ कति तलब पाउने गर्छन् त। सुरुको तलब स्केल हुन्छ 43,689 र ग्रेड सङ्ख्या हुन्छ 8 र ग्रेड दर हुन्छ 1456 र जम्मा कायम 55,337 रुपियाँ हुन्छ। अब कुरा गर्छौँ माध्यमिक तह द्वितीय श्रेणीको चाहिँ शिक्षकहरूले चाहिँ कति तलब पाउने गर्छन् त। सुरुको तलब स्केल हुन्छ 34,730, ग्रेड सङ्ख्या हुन्छ 8 र ग्रेड दर हुन्छ 1158, जम्मा कायम तलब हुन्छ 43,994। उनीहरूले चाहिँ यति तलब पाउने गर्छन्। यसभन्दा पछि कुरा गरौँ माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकहरूले चाहिँ कति तलब पाउने गर्छन् त। सुरुको तलब स्केल हुन्छ 32,902 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1097 र जम्मा कायम तलब हुन्छ 39,484। अब कुरा गरौँ माध्यमिक तहको प्रथम श्रेणीको चाहिँ शिक्षकहरूले कति तलब पाउने गर्छन् त। सुरुको तलब स्केल हुन्छ 56,787 र ग्रेड सङ्ख्या हुन्छ 6, ग्रेड दर हुन्छ 1893 र जम्मा कायम तलब हुन्छ 68,145। अब कुरा गरौँ माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकहरूले चाहिँ नेपालमा बसेर कति तलब खाने गर्छन् त। सुरुको तलब स्केल रहेको छ 48,737, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1625 र जम्मा कायम रकम अथवा तलब 61,737 तलब चाहिँ उनीहरूले चाहिँ पाउने गर्छन्। र अन्तिममा रहेको छ माध्यमिक तह तृतीय श्रेणीको शिक्षकहरूले चाहिँ कति तलब खाने गर्छन् त। सुरुको तलब स्केल रहेको छ 43,689 र ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1456 र जम्मा कायम तलब हुन्छ 55,337 तलब चाहिँ उनीहरूले खाने गर्दछन्। यदि तपाईहरूले पनि शिक्षक बन्ने सोच राख्नु भएको छ भने यो भिडियो चाहिँ तपाईको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। सबैसँग चाहिँ एउटा रिक्वेस्ट राख्न चाहन्छु, सबैजनाले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।